गर्ने भनेर झन्डै घरै डराइदियो नि। के म त हस्पिटलमा रुँदा रुँदा मरे मरे मरे। कहाँ हिँडेको तपाईँ बिहान बिहान? विदेश जानु लागेको हो तपाईँ? एकैचोटि शुक्रबार आएर शुक्रबार दबाई लिने होला जस्तो साथीहरू। कत्रो सुई यता तिन सुई इसिजी रहेछ, म चाहिँ इजी इजी। साथीहरू, हाम्रो मम्मी चाहिँ विदेश जान लाग्नु भएको हो। बिरामी लिएर आएको होइन, मै बिरामी हुने बेला यो कम्ती हाल्नु।
मम्मीलाई त के के खोजिदिनु, त्यहाँ भलक्क बनाइबस्थे।
Hello everyone, good morning, namaste, welcome back to my channel again. This is me Parimila Sewwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको प्यारी परिमला सेवा। सो साथीहरू, आज चाहिँ देख्न सक्नुहुन्छ बिहानै यहाँ सूर्योदय हुँदैछ, उता हेर्नु न घाम झुल्किनु हुँदैछ। सो शुभ बिहानी तपाईँहरूलाई पनि, बिहानीको सुरुवात सँगसँगै तपाईँहरूको पनि लाइफमा राम्रो हुँदै जाओस्, दिन राम्रो भओस्, मेरो पनि राम्रो भओस् भन्दै बिहानीको शुभकामना। यसो अलिकति चालपाल बिहान उठेपछि दिन भएन। अहिले चाहिँ कति बजिरहेको छ साथीहरू? अहिले चाहिँ कति बजी? 7 बजी होला। म चाहिँ 6:30 बजे उठेको आज। आज चाहिँ यो किन 6 बजे उठेँ भन्नु, नर्मली हामी चाहिँ 6-7 बजे चाहिँ उठ्ने होइन कि साथीहरू। नर्मली म चाहिँ उठ्छु 8 बजे है। अनि कुनै कुनै बेला 8 बजे उठ्छु, कुनै कुनै बेला 5 बजे, कुनै कुनै बेला 6 बजे, तर रेगुलर 8 बजे। अनि कुनै कुनै बेला 6 बजे पनि हुँदैन होइन। कुनै मन लागेको बेला 6 बजे उठ्छु, 5 बजे उठ्छु, 7 बजे उठ्छु, 8 बजे उठ्छु। कुनै बेला त मन नलागेको बेला त 1-10 बजीसम्म पनि सुत्छु। त्यस्तो हुन्छ साथीहरू। अनि म चाहिँ बिहानै उठेर मुख सुख धोएर आइसकिसकेँ है। अनि भ्लग स्टार्ट गर्दैछु साथीहरू। मलाई यो घाम पो हेरेर बसिरहनु मन लाग्यो, हेरेर बसौँ कि। वा कस्तो दामी देखेको है, हेर्नु। अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ हाम्रो तोरी छ। अहिले तोरीको मौसम छ नि त, सिजन छ नि त। अनि अहिले कति फोटोसुट गर्नु मन थियो मलाई तोरीमा, तर भएन। अब नेक्स्ट टाइम अर्को वर्ष ल, किनभने जहिलेको वर्ष गरेको थिएँ यो वर्ष मात्रै गइनँ क्या। अरू अरू बेला अरूको वर्ष प्रायः त्यस्तो छुटाएको छैन क्या भिडियोहरू फोटोहरू जहिले खिचिराखेको हुन्छ। यो वर्ष चाहिँ अलिकति खिचिनँ। सो केही छैन, यही हेरेर चित्त बुझाउनु ल यो वर्ष मेरो युट्युब फ्यामिलीले। लु बिहान बिहानै फुल, पहेँलो फुल देखाइदिए ल बिहान बिहानै। अनि हाम्रा घरका मान्छेहरू के गर्दैछ, यो दुइटा के गर्दैछन्? एउटा कहाँ लुको, कहाँ लुको, कहाँ ए यहाँ लुकेको रहेछ। हेर्नु त, यी के लुकेर यहाँ के चोर्दैछ हेर्नु त। चिया खाँदैछन्। अनि यता सबै उठेको छ नि त। ओ ढोका खोल त, आज त सबै उठेको छ नि त। हामी छिटो उठेको हो कि उता पनि छैन फेरि उता। आम्बो ओइ ढोका खोल न। ए यहाँ हेर्नु त मम्मी।
के हो?
हेलो भन्नु त यहाँ।
हेलो भन्दिनँ है।
भन्नु न हौ यहाँ।
भन्नु।
कहाँ हिँडेको तपाईँ बिहान बिहान? विदेश जानु लागेको हो तपाईँ?
हो।
भन्नु अरे क्या, तपाईँ विदेश जान लागेको हो भन्नु अरे। साथीहरू, हाम्रो मम्मी चाहिँ विदेश जान लाग्नु भएको हो भन्ने सोच्दै हुन्छ होला, तर होइन। हामी चाहिँ अहिले हस्पिटल जान आँटेको, त्यही भएर बिहान उठेको क्या। मम्मीको अब फुल बडी चेकअप गराउनु पर्ने छ नि त। मम्मीलाई अस्तिदेखि गाह्रो भइरहेको छ अरे, विदेशदेखि उतादेखि छाती दुख्ने होइन, पेट फुल्लिने, खाना नखाइ पनि अनि गाह्रो हुन्थ्यो अरे। त्यही भएर आज चाहिँ हामी बिहानै आमा छोरी तिनजना उठेर हस्पिटल जानेवाला छौँ होइन त?
हो नि हो।
हो नि हो। के गर्नुभएको मम्मी त्यस्तो निहुरेर? सो साथीहरू, अब म पनि लुगासुगा लगाइहाल्छु अनि चल्दिहाल्नु पर्ने हुन्छ।
मम्मीलाई त के के खोजिदिनु, त्यहाँ भलक्क बनाइबस्थे नि मम्मी।
अनि ऊ चाहिँ उभिएर हेर्न उहाँ।
लुगा लाउँछ भनेको त लाइभ पो बस्दी रहेछ।
सो साथीहरू, अब म लुगा लगाइहाल्छु ल। यस्तो जाडो छ, जाडो छ। होइन, सुड्डी अघि रेडी भयो, अघि रेडी भएर मम्मी ओ परमीले उठ अरे होइन, ल भनेर एकछिन मोबाइल चलाएको त दिपे यसलाई उठाउनु पर्यो भने त छिन हौ दिपे त उठेर हिँडी पो रहेछ, पिटिक पिटिक कटु लाएर हिँड्दै पो रहेछ। माकुरी त च्याच्या।
यसले त मलाई उठाइदिएको छ।
हो, अब हो कि क्या? आम्मामा, हाम्रो घरमा सबसे ढिलो उठ्ने यही हो। भाइ त सबसे छिटो उठ्ने हाम्रो सानो भाइ हो।
सबसे ढिलो उठ्ने यही हो। आज त सबसे छिटो उठ, अलार्म राखेको थिएँ क्या। लौ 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 लौ।
आज चाहिँ छिटो उठेको खुसी नै त साथीहरू।
अलिक उफ्री, अलिक उफ्री। म चाहिँ अबि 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 लौ लौ ल। अब यो त के हो, जुनकिरीको बुइनी हो कि क्या हो? सो गाइज, हामी चाहिँ रेडी भइसकिसक्यौँ। अनि हामी यहाँ जानको लागि सफारी। यता हेर्नु मम्मी, मेरो आउटफिट अफ the day देखाइदिए त। उहाँ न घुमेकी। साथीहरू, मेरो आजको आउटफिट अफ the day.
आमा छोरीको भन्नु न, मम्मी पनि पोजिसनमा बस्नु न।
सफारी चाहिँ उहाँ सुतिरहेको छ अरे, त्यो उठ्छ अनि त्यसलाई लानु पर्ने हुन्छ।
खोइ कहाँ सुत्यो?
साथीहरू, हामी चाहिँ यहाँ न यहाँ धुवाबाट गए कस्तो मजाले। साल्बी, हामी त उहाँ कहाँ छ भनेर फोन गरेर गरेर गरेको त उहाँ पो सफारी थन्काएर मस्त पो बसिराखेको रहेछ।
गएर सुतिरहेको त ढोके अनुहारको उठ, ढिलो भइसक्यो उठ।
हेर्न मम्मी चाहिँ उहाँ अनुहार हेर्न अनुहार।
के हो यस्तो दिँदै हिँड्दैछ।
आरा।
जोत्नै हो क्या, जोत्नै हो। तैँले चाहिँ त्यो बनाएको हो क्या त्यो चाहिँ अचम्मै
जोत्नै हो क्या, जोत्नै।
आफै बनाएको।
तपाईँ यसरी हिँड्नुहुन्छ अरे मम्मी, हेर्नु त।
च्याम्मै बेलामा खाइदिनु गर्नु।
क्रिसका गाना सुने, क्रिसका।
इसका गाना सुनेगा?
नहीं सुने।
इसका गाना सुनेगा?
नहीं सुने।
इसका इसका दिल ना दिया, दिल ना लिया, ल बट्टा गइ उठ्दैन त साउजी।
नहीं सुने। ले बेटा भन्नु। मुख धुने होला नि, उसलाई पनि त मुख धुन टाइम चाहिएन, मुख धुनु पर्यो, उठ्नु पर्यो।
यो अघि ए आफू चाहिँ पुरा रेडी भएर केही पनि गर्नु पर्छ, हस्पिटल त जाने हो नि।
अब चाहिँ तिन पाती मेकअप त, तर के छ र ओइ अब आइसेट, मस्कारा, लिपस्टिक, लास्ट मुमेन्टमा सबै पो गरेर हिँड्ने चाहिँ। सुरुमा चाहिँ केही नगर्ने जस्तो भएर बसिरहेको थिएँ, हेर्नु लास्ट मुमेन्टमा सबै।
अनि मैले के चाहिँ गरेको छु र?
मम्मी, तपाईँको सनस्क्रिन लाउनु भएन? सनस्क्रिन कस्तो अनुहार फुस्रो न फुस्रो छ त हौ।
लगाएको त आ भइराखोस्, कसले पत्याउनु पर्छ। अच्छा
दिपे यसो गरेर क्या।
ओ भाइ हिँड्दैछ, ओ भाइ हिँड्दैछ। यो दुई लाइन मम्मीको लागि।
फेरि अँ गर्दा
यतै आउनु खोज्छ।
मेन मम्मी नै हो, अनि मम्मी नहिँडेर के गर्नु त? यो आउँछ क्या झट्टै बस्नलाई। कहाँ हिँडेको भन त? 46 बिगेर जाने हो नि फेरि। अहिले पत्ती लगाएर छोड्दैन नि फेरि, म त मार्छु नि त्यहाँभित्र पो हाल्छु अरे म त फेरि। ढिलो भइसक्यो, ढिलो त बिहान अघि 7 बजे पुगिसक्नु पर्थ्यो। म गाइस, बाटो त यता पो बन्न थालेछ, यताको रोड त सबै भत्काएर निर्माण कार्यक्रम पो हुँदै रहेछ हौ। अब थाहा नै थिएन मलाई त। हेर त यी यता यो अर्को बनिसकेको छ, यता यो रोड थियो क्या, यहाँ चाहिँ यत्रो ठुलो रोड थियो, सबै भत्किसकेको छ यहाँ त। आम्बो, भत्केर अब चाहिँ बनिँदै रहेछ कि साथीहरू। अब चाहिँ बनिन्छ होला पुरै। रोड कत्रो भयो, राम राम। हेर्नु त, यहाँदेखि उहाँदेखि उहाँ सबै अब रोड हुन्छ हौ। हेर्नु त थोरै छ त रोड, यहाँको भत्कै छ। अब यहाँ त्यति यो बाटो पनि हिँड्दैन, पछि पनि खासै आइँदैन नि त, त्यही भएर खासै थाहा छैन। यहाँ त भत्काएर, ओइ यहाँ माटोहरू पुरै छ कि सबै भत्काएकै हौ। रोड त कहाँ भएछ त? ल, बनाएको त फेरि भत्काएछ यता साइडमा, तर होइन त्यो अस्ति बनाएको। सो गाइस, हामी चाहिँ अघि हस्पिटल आइपुगिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ हस्पिटल होइन। अहिले आएको होइन, म चाहिँ कति भइसक्यो, हामी बिहान 8 बजे कि 8:30 बजे आइपुगेको होला। अनि अहिले 9:30 भइसकिसक्यो। यत्रो बेर लाइनमा अब मम्मीको त डक्टरलाई देखाएर मात्रै त्यो रिपोर्ट लेखाउनु पर्ने हुन्छ नि त। अनि डक्टरलाई देखायौँ मम्मीको रिपोर्ट सिपोर्ट।
बनायौँ। अनि 1 घन्टा साथीहरू, 1 घन्टा लाइनमा बसेर पर्खिँदा पर्खिँदा गरेँ। अनि फेरि अर्को रुममा पठाउनु भएको छ। अहिले चाहिँ दिपेर मम्मी पर्खिँदै हुनुहुन्छ नि त। अनि त्यही भएर म चाहिँ यसो अलिकति भ्लगमा पनि बोलौँ न भनेर आएको। पर्खिँदा पर्खिँदा साथीहरू खुट्टा दुखेर खुट्टाको पाप भयो। अनि अब एकछिन अलिअलि भ्लग त गर्नै पऱ्यो होइन। अनि अलिकति आएर बोलौँ भनेर यहाँ पर आएर बोल्दैछु। उहाँ मान्छेहरू यहाँ सबैजना यता बसिरहनु भएको छ, हेर्दै हुनुहुन्छ। यहाँ अब देखेको छैन। अब फेरि म चाहिँ उहाँ लाइनमा बस्न जानुपर्ने हुन्छ, जान्छु। अनि एकछिनपछि, एकछिनपछि भेट्छु ल। अब उतै जानु पऱ्यो म। यस्तो छ। के गरे अरे?
झन् टोइलेटमा थुन्दैछ नि।
होइन क्या साथीहरू, मैले क्या अब त्यहाँ मम्मीलाई टोइलेट जाने भन्दै हुन्थ्यो नि, अनि हतारले यहाँ खोल्दै क्या ला झन्डै मान्छेलाई थुन्दैछु। मम्मी डक्टरले के भने यता हेर्नु, यहाँ आउनु न। के भन्यो डक्टरले?
के भन्नु, गएर एक्सरे गर्नु भन्नु
भन्नुभयो? लु हिँड्नु न त अब टोइलेट आपत परेर। सो गाइस, हामी चाहिँ वेटिङमा छौँ, सबै पेपरहरू लिइसक्नु भइसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ मान्छे थोरै छन्, हुइँचो भिड यस्तो छ हस्पिटलको भिड। बिरामी मान्छेहरू कम्ती राम्ररी देखेको छैनन्। यस्तो पनि बिरामी हुन्छ, मेकअप गर्ने पनि बिरामी हुन्छ। यस्तो छ। कहाँ गएको आमा छोरी चाहिँ? गाइस, पर्खिँदा पर्खिँदा मेरो त हालत खराब भइसक्यो। म त बिरामी लिएर आएको होइन, मै बिरामी हुने बेला आइसक्यो। यो कम्मरहरू दुखेर यहाँ बस्नु पाएको छैन। त्यस्तै यहाँ उभिँदा उभिँदा बल्ल बल्ल यही त्यही पनि हेर वालमा बसिरहेको छु है। धन्न दिदी बहिनी आएको अलिकति फाइदा भयो होइन। म एकछिन 1 घन्टा पर्खिन्छु होइन, अनि दिदी पर्खिन्छ, अनि दिदी पर्खिन्छ, म पर्खिन्छु। धन्न पालै पिलो गर्दैछौँ र साथीहरू अलिअलि हुँदैछ, नत्र त यस्तो गाह्रो। म त यो जिन्दगीमा यो के अरे हस्पिटल रुङ्ने काम त नि मलाई मन नै पर्दैन क्या। प्रथममा भन्नुपर्दाखेरि हस्पिटलमा त्यही पनि सरकारी काम कति ढिलो हुन्छ त होइन। हस्पिटल सरकारी हस्पिटलमा राम्रा एउटा मान्छे 1 घन्टाभित्र बोलाउँछन्, फेरि अर्को मान्छे 1 घन्टा, राम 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 राम। यहाँ त दिनभरि बिहानदेखि बेलुकासम्म, त्यही माथि भोक भात खाएको नखाइ आएको, मम्मीको एक्सरे गर्ने भनेर भात नखाइ आएको साथीहरू, भोक लागेर भुँडी क्याउ क्याउ गर्न थालिसक्यो। मेरो त फेरि प्रेसर लो छ कि यहाँ त लागिहाल्छ। मम्मी कस्तो हुँदैछ?
8 बजे आएको मान्छे कस्तो
मोज हुँदैछ? उभिएर उभिएर ढाड दुखेको छैन? हाँ,
दुखेर के गर्नु?
दुखेर के गर्नु होइन, बस्ने ठाउँ छैन, के भन्छ। यस्तो छ साथीहरू, पछाडि यस्तो छ। म यहीँ हस्पिटल यहाँ यो छ नि, यो मुनिभित्र सबै यति धेरै मान्छे छन् कि, यति धेरै मान्छे छन्। भित्र झन् देख्नु भयो भने त अब बिहोस हुनुहुन्छ। भित्र यस्तो टेक्ने ठाउँ छैन कि त्यो नाम बोलाउने ठाउँमा। आम्मामा, म त बल्ल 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 लु एकछिन उयो गरेर यहाँ आएको छु। अब फेरि भित्र जान्छु एकछिन, दिदी पर्खिरहेको छ नि त। अनि अब भित्र जान्छु, अनि एकछिनपछि के आउँछ रिपोर्ट कस्तो आउँछ। यता तल दुई ठाउँमा चाहिँ देखाइसक्यौँ। अब ब्लड चेक गर्नुपर्छ, ब्लड निकालेर अनि के हुन्छ कस्तो हुन्छ स्टे ट्युन, म अपडेट दिइ नै राख्छु, हेर्दै गर्नु होला। मेरो हालत चाहिँ पाप भइसक्यो साथीहरू, मेरो चाहिँ ढाड खुट्टा दुखेर म मर्ने बेला भइसक्यो, निन्द्रा लागेर त्यस्तै खपाट भइरहेछ। एकछिन भेट्छु ल, मर्न लाग्यो म। ए साथीहरू, गलेर फ्याँक भयो कि यस्तो कुर्दा कुर्दा 3 घन्टा कुरेँ होइन, त्यहीँ उभिन 3 घन्टा कुरेँ होइन। अनि लास्टमा होइन नाम आयो इन्दिरा शिवा भनेर आयो। लु मम्मी नाम आयो भन्ने त मम्मी त छैन हौ, कहाँ गायब भयो भयो छैन, कहाँ गयो खोज्दा खोज्दा यता खोजेँ, तल खोजेँ, माथि खोजेँ, यस्तो 3 घन्टा कुरेर बल्ल बल्ल नाम आएको। यस्तो रिस उठ्यो कि मलाई लास्टमा यस्तो भित्र गएर हेर्छु त उहाँ सुई हान्ने ठाउँमा पो अघि गएर बसिरहेको। म चाहिँ यसलाई भुतभुताउँदै मम्मी हेर्नु पर्दैन झन् कहाँ गयो। लास्टमा मेरो नाम आएको बेला कहाँ हरायो भनेको त अघि गएर सुई हान्ने ठाउँमा पो गरेर बसिरहेको थिएँ। मलाई यति हाँस पनि उठ्यो, रिस पनि उठिरहेको थियो, के गर्नु यस्तो छ साथीहरू। कस्तो तर लास्टै अब खाना पनि खाएको छैन, बिहानदेखि बसेको बसेको छ, भोक पनि लागिसकिसक्यो, के गर्नु र। अब ब्लड सर्ट चेक हुन्छ होला, अनि ब्लड चेक भएपछि अब दबाई सबाई के के गर्ने हो, अनि त्यसपछि चाहिँ चल्दिनँ साथीहरू, भोलि पनि आउनुपर्ने छ, आजले मात्रै हुँदैन, भोलि पनि आउनुपर्छ।
हस्पिटल यहाँ आइज त, बिरामी लिएर आएको मान्छे आफै झन्डै बिरामी भयो होइन। म पनि त्यही भइरहेको छ, ढाड दुखेर हात खुट्टा दुखेर।
रिङ्गटा चलेर म त त्यहाँ अघि कस्तो बिहोस हुनुलाई कस्तो भएको थियो।
ढलेर देखाइदियो नि त, ढले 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 है।
हो, कस्तो त्यस्तो भएको थियो, पुक्लुको लडिहाल्छ जस्तो भएको थियो।
म त हस्पिटलमा रुङ्दा रुङ्दा मरे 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 ढले, म बेहोस भएँ है, म बेहोस भएँ। अब म ढलेँ ल, ढलेँ है, म ढलेँ ढलेँ ढलेँ, बेहोस भएको एक्टिङ क्या। म त ढले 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 ढले। खोइ ल, कुन धेरै आयो।
मान्छे थुप्रै थियो, केही पनि भनेन त।
कहीँ जानु भनेन?
केही पनि भनेन।
ए शुक्रबार पो भएर यो त शुक्रबार अँ।
आउनु अरे।
खोइ ला, कत्रो सुई आन्दा यता।
सुई यता एक सुई।
तिन सुई राम्रो। शुक्रबारको मात्रै भयो है। के भयो अरे मम्मी?
आएन।
के भयो अरे? नानी पक्रिदिनु यता आइज त। त्यो साथीहरू, हाम्रो चाहिँ यहाँ यो दबाई लिनुपर्ने हो कि न यो के शुक्रबार आउनु, शुक्रबार चाहिँ लेखेको छ, तर दबाई ल्याउनु पर्ने ल्याउनु पर्ने केही लेखेको जस्तो छैन। ट्रान्सफर डेट, ट्रान्ज्याक्सन डेट मात्रै लेखिरहेको छ। यो आज दबाई पनि नलिने होला, एकैचोटि शुक्रबार आएर शुक्रबारै दबाई लिने होला। जस्तो साथीहरू, आज एक्सरे सेक्सरे गरेर यसो चेकिङ सेकिङ गर्ने थियो, अब भएन। अब अर्कोचोटि नेक्स्टचोटि आउँदा शुक्रबार आउने एकैचोटि। अब आज के बार? आज ट्युसडे, थर्सडे, फ्राइडे, पर्सि। आज ट्युसडे हो, पर्सि फ्राइडे अब। मान्छेहरूको थोरै भिड छैन यहाँ, भित्र थोरै भिड छ त। यी हेर्नु त, यी यतै भिड यतै भिड, सबै मान्छे यतै यतै बसिरहेछन् उहाँहरू त। यी भित्र थोरै भिड छैन, यसको माथि भित्र सबै भिडै भिड छ। ए यस्तो छ, यस्तो छ हस्पिटल। कति साथीहरू, अब हामी चाहिँ घरतिर लागेको, किनभने अब यहाँ अझै टाइम लाग्ने रहेछ। मम्मीको एक्सरेहरू, थाइरोइडको उयो अरे, ब्लड चाहिँ भरे 4 बजी आउँछ अरे क्या ब्लडको रिपोर्ट। अनि त्यही भएर अब चाहिँ एकैचोटि बरु 4 बजे आउने भनेर हिँडेको हामी चाहिँ। भरे अब 4 बजे ब्लडको रिपोर्ट आउँछ, अनि एक्सरे पनि गरेको छैन। अनि एक्सरे अरे के बोल्छिस् बहिनी, के बोल्छिस्, एक्सरे अरे, एक्सरे गर्नु भरे 4 बजे गर्ने। अनि एकैचोटि 4 बजे आउँछौँ। विशाल आउँदैछ, मम्मी उहाँ हुनुहुन्छ ऊ। सो धेरै बस्दा बस्दा साथीहरू बिहान 8 बजीदेखि आएको, 12 बजिसकिसक्यो। आमा उभिँदा उभिँदा ढाड दुखेर, खुट्टा दुखेर, झमझमाएर निन्द्रा खुट्टा निदाएर धुमचक्र भयो। हस्पिटलमा कुर्नु जस्तो झन्झट त केही होइन। म त कम गाह्रो भयो त। राम राम। अब फेरि भरे 4 बजे, भरे 4 बजे चाहिँ मम्मी र म मात्रै आउनु पऱ्यो होइन। त्यो दिपे के आएको गऱ्यो कि त दिपे र मम्मी आउँदा पनि हुन्छ। यो फेरि आउन मान्दिनँ कि हिँड्नै मान्दैन, ए म त अल्छी लाग्छ भन्छ, अनि मेरै काल हुन्छ जहाँ पनि। केही छैन, विशाल आउँदैछ, पर्खिरहेको छौँ खाना। गाइस, हाम्रो चाहिँ दाजु अलिक ढिलो ढिलो आउँदै हुन्छ कि, अनि त्यहाँ बरु बसिराख्नुभन्दा त बरु हामी आधी बाटो पुगिसक्छौँ भनेर लु हामी त हिँड्न थालेको। मम्मीहरू पछाडि हिँड्दै हुन्छ। यता हाम्रो गाउँको एउटा आन्टी पनि हुनुहुन्छ कि, हस्पिटल आउनुभएको रहेछ। अनि अब सँगै जाने भनेर आउँदै हुनुहुन्छ मम्मीसँग गफ गर्दै पछाडि। दाजु आउने आँटेन, 2 मिनट पख भनेर घरमै रहेछ। हाम्रो घरदेखि 2 मिनटमा यहाँ आइपुगिन्छ त, कम्तीमा पनि 10 मिनट लाग्छ सफारीमा। अनि बाइकमा चाहिँ 4 मिनट लाग्छ होला, 4 मिनट लाग्छ होला बाइकमा ननस्टप स्पिड कुदायो भने त। अनि यहाँ उता छ हस्पिटल, यता पनि नयाँ बनिँदैछ। यत्रो ठुलो छ, यत्रो कत्रो ठुलो बनाएको, उता पनि ठुलो छ, यता पनि ठुलो छ। अब धेरै स्पेस भएपछि सरकारी त हो, त्यही पनि यति भिड साथीहरू, यति भिड। सरकारी त हो होइन, प्राइभेट भएको पो अलिअलि बाटो हुन्थ्यो, अलिअलि सहज हुन्थ्यो। आउँदैछ ऊ। यस्तो म त भोक लागेर है कति उभिनु पऱ्यो, कति उभिनु पऱ्यो साथीहरू भन्नुहुन्छ भने जिन्दगीमा यो हस्पिटल जस्तो धाउनु, हस्पिटल बिरामी हुनु जस्तो, हस्पिटल धाउनु जस्तो अनि बिजोग के होला र अरू होइन। सकेसम्म त बिरामी नै नभइदिए हुन्थ्यो, हस्पिटलै धाउनु नपरे हुन्थ्यो भन्ने सोच। ला यहाँ अङ्कल भनेको त उता पो सेम टु सेम हौ। यता यो सफारी र होइन उता सफारी सेम रहेछ क्या। म चाहिँ उतै होला भन्दै हेर्दै थिएँ।
राम राम साथीहरू, हामी चाहिँ चलेको अब। भोक लागेर कस्तो भुँडी क्या क्या, तैँले पनि खाना खाएको छैनस् नि। अब लु खानुपर्छ नि, भरे 4 बजे आउनुपर्छ ल। भरे 4 बजे पनि आउनु पर्ने छ क्या। ओ यो सो साथीहरू, हामी चाहिँ अघि घर आइसक्यौँ है, खानासाना खायौँ है, खानासाना खाइयो। अनि घाममा एकछिन बसेँ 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 बसेँ, दिक्क लाग्यो नि त। एनसेल तँलाई फोन गर्छ त, के भएको? अघि आयौँ अनि खाना खाएर एकछिन घाममा बसेँ। अनि अब एकछिन के गर्नु, अब सुत्नु पर्ला एकछिन। अहिले 4 बजे फेरि जानुपर्ने छ नि त। अब नगए पनि हुँदैन साथीहरू, रिपोर्टहरू लिन जानै पर्यो। त्यहीँ आधी घन्टा एक डेढ घन्टा बस्नु भन्दै थियो, बिहानदेखि पर्खे पर्खे गरेको अनि डेढ घन्टा कहाँ बस्नु, खाना खानु परेन, भोक लाग्यो। खाजा पनि हाम्रो मम्मीले त्यति खासै खानुहुन्न नि त। अनि कि त अब खाजा खाएर पनि त्यहीँ बसिन्थ्यो होला, तर धेरै टाइम लाग्ने भयो क्या। 4 बजे एउटा रिपोर्ट अरे, अनि फेरि आधी घन्टा पर्खिँदा पर्खिँदा पर्खिँदै निन्द्रा जान्छ बरु घर आफ्नो घरमा आरामले बस्यो भने होइन, एकछिन पछि जाँदा हुन्छ नि त 4 बजीतिर। सो त्यही भएर अब एकछिनतिर जान्छौँ, खानासाना खाइयो। अब एकछिन म मोबाइल चलाउँछु, नत्र घपलक्क सुत्छु मजाले, यहीँ सुत्दिन्छु म त है, सुत्दिन्छु ल साथी, यहीँ सुत्छु म, सुत्दिनँ नि होइन, हो क्या?
अनि एकै धपल दिन्छु।
गाइस, म त मस्तसँग सुतेछु, यस्तो मिठो निन्द्रा लाग्यो कि। अनि 4 बजे उठायो भन्दै थिएँ, उठाएन। दिव्य पनि मस्त मोबाइल हेर्दै रहेछ। अनि धन्न सफाइ दाइले फोन गर्यो। अनि हामी चाहिँ यो दुई लाइन मेरो मम्मीको लागि। मेरो मम्मी धेरै नक्कल पार्छन्, हिँड्ने बेलामा खालि मेकअप गरिबस्छ। आज चाहिँ कपाल आइरन गर्ने भनेर झन्डै घर डराइदिएँ, आइरन तताको तता गरेँ।
नचाहिँदो वाहियात कुरा नगर।
हो कि भन्नु त, कस्तो यसरी गर्नु भनेर उहाँ झन्डै उयो घरै डराइदिएँ, आगेलाई कपाल स्टाइल गर्ने भनेर झन्डै घरै डराइदियो। नि के गर्नु त, अह बोकिन छैन त पैसा, कहाँबाट बोक्नु। अनि यस्तो छ नि हेर त, आइरन गर्ने न्युमा झन्डै घर डराउने हो त, यस्तो पाप गर्ने।
2 मिनटमा जल्छ होला।
जर्दैन त। सो गाइस, मलाई चाहिँ यस्तो निन्द्रा लाग्दै थियो, यस्तो निन्द्रा लाग्दै थियो होइन। अनि निन्द्रा लाग्ने बहाना हो, आइसक्रिम खाने चाहना हो। मलाई आजकल आइसक्रिम यस्तो मनपर्छ कि मलाई कहाँदेखि धेरै आइसक्रिम खान मन लाग्यो भने नि त्यो काठमाडौँ गएदेखि क्या, त्यो काठमाडौँमा त गाडीले मम्मी टाउन उडुक उडुक पारेको बेला आइसक्रिम खाएर कम्ती शीतल हुन्थ्यो मलाई। आम्बो, मलाई 3-4 चोटि त खाएँ। हो त, यस्तो मिठो लाग्नु थाल्यो आजकल, तर खान पाइँदैन पो त जहिले, नत्र जहिले खान्थेँ। जहिले खानु पनि हुँदैन, तर कहिले काहीँ खानुपर्छ। 4, 4:30 नै हुन आँटिसक्यो साथीहरू। सो अब एकछिनपछि रिपोर्ट लिएर एक्सरे चाहिँ गरिहाल्नु।
एक्सरे पनि अहिले गर्ने?
अँ।
अहिले गरिदिन्छ अरे।
रिपोर्ट त शुक्रबार।
4 बजे भयो। सो साथीहरू, हाम्रो चाहिँ भइसक्यो। अघि हेर्नु, अघि उहाँ यस्तो भिड थियो कि अहिले चाहिँ छैन। सो साथीहरू, भइसक्यो। यहाँ हेर्नु न, अघि यत्रो भिड थियो कि अहिले चाहिँ छैन। जाउँ अब एकैचोटि शुक्रबार आउनु अरे, शुक्रबार भिडियो एक्सरे अनि ब्लड रिपोर्ट आज पनि लाँदा हुन्थ्यो कि, तर अब एकैचोटि शुक्रबार पनि आउनु पर्ने हो किन अब होइन, आज लगिराख्नु। अनि एक्सरे अनि ब्लड रिपोर्ट अनि के भन्छ, के को हौ त्यो अर्को के को थियो मम्मी? एनआरआई हो कि के को तपाईँको? एनआरआई अरे के को गर्नुपर्ने थियो अर्को तपाईँको? थाइरोइडको, थाइरोइड एक्सरे, ब्लड रिपोर्ट चाहिँ एकैचोटि अब शुक्रबार लाने। आज पनि शुक्रबार आउँदा हुन्छ भन्दै हुन्थ्यो, फेरि अघि 4 बजे बोलाएको कुरा कहाँ शुक्रबार आउँछ होइन। अनि अब डक्टरले भने मान्नै पऱ्यो, आज आएको फेरि शुक्रबार आउँदा हुन्छ भन्नुभयो। अनि हामी चल्दियौँ त्यो इसिजी चाहिँ गऱ्यौँ आज। अब म चाहिँ इसिजी भन्नु हुँदो रहेछ कि, म चाहिँ इजी इजी हो कि भिजी भनेको सुनेँ कि इजी इजी गर्नुहुन्छ आज भने, इजी भने कि गएर अनि इसी गर्ने कि के भने कि मैले, अनि उनीहरूले फेरि बुझिहाल्छ नि त्यति भनेपछि। अनि यता मम्मीलाई बोलाउनु त्यो पनि जाने हो भनेर जुत्ता खोला आउनु भने लास्टमा म होइन, म फेरि मम्मी चाहिँ मेरो पछि पछि आएको थियो, मम्मीलाई चाहिँ नआउनु जानु भनेर पठाएको, लास्टमा मम्मीले चाहिँदो रहेछ, मलाई आफैले हुन्छ होला भनेर इसिजी रहेछ, म चाहिँ इजी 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 गर्नुहुन्छ इजी। यो त के भयो कि होला यसलाई त, के बोलेँ कि भने जस्तो लाग्ला, तर के फर्स्ट टाइम आएको जतिको अब इङ्ग्लिस आउँछ, नेपाली आउँछ भन्दैमा सबै कुरा थाहा हुँदैन नि त होइन, कुनै भोगेपछि थाहा हुँदैन। अब यस्तो गर्नुपर्ने रहेछ। यहाँ फेरि लेखेको पनि थिएन क्या, इसिजी यो थिएन क्या, यो मात्रै, यो एउटा मात्रै थियो नि त, यो माथिको थिएन। अनि इजी गर्नुहुन्छ, इजी भने कि म त पछि यो इसिजी देखेँ, कस्तो लाज लाग्यो हाँसो। तर केही छैन, के को लाज नआउनु पाइएन, जहिले गरेको भए पो नहुने होइन, कहिले काहीँ गर्दाखेरि त लाज भइहाल्छ नि, यसो केही भएन। सो साथीहरू, रात पऱ्यो, कस्तो त्यो अघि झट्ट निन्द्राबाट उठेर गएको थिएँ कि, अनि एउटा आइसक्रिम खाँदा त कस्तो भमिट आउला जस्तो भएर धेरै उयो खान पनि मन लागेन, खान पनि सकिनँ क्या धेरै, तर खानै पऱ्यो होइन, पैसा परेको कुरा। अनि अहिले पो कस्तो रिङ्गटा लाग्दैछ, सो केही छैन। के भन्नुहुन्छ, मेरो अलिअलि घरिघरि नाक कोट्याउने बानी छ कि, त्यो नाक सफा गरेको गरेको गर्छु कि, अनि अघि त तरर नाकबाट खुन चुह्यो हौ, कस्तो आम्बो, म त डरले यसो यसो गर्छु त भल्ल चुहिदिइराखेको क्या। तर कस्तो डरायो, तर घरिघरि पिनास पल्टिन्छ भनेर। सो केही भएन, हस्पिटल देखाएर आयौँ। अब चाहिँ शुक्रबार बोलाएको छ, शुक्रबार चाहिँ थेरापी कि के पो भन्दै थियो, खोइ के भन्दै थियो, अब अघि मैले भनिहालेँ, अहिले चाहिँ बिर्सेको बिर्सेको गर्छु कि खोइ के शुक्रबार चेक गर्नुपर्छ अरे, ब्लडको रिपोर्ट सिपोर्ट आजै आइसकेको थियो, तर अब शुक्रबार पनि आउनुपर्ने हो नि त, अनि त्यही भएर शुक्रबारै आउँछु भनेर शुक्रबारै आउनु भन्नुभयो उहाँहरूले पनि, अनि शुक्रबारै आउने भनेर आयौँ। सो हाम्रो मम्मीलाई हेर्दा चाहिँ यस्तो बिरामी छैन, किन चेकअप गर्नु पऱ्यो भनेर सोच्नुहुन्छ होला कि, त्यस्तो बाहिरी बिरामी चाहिँ होइन कि, त्यो भित्री बिरामी चाहिँ क्या। अब उता विदेशमा हुँदा पनि पेट दुख्ने है, अनि छाती दुख्ने, खान नसक्ने, खानाहरू खाँदाखेरि पेट फुल्लिहाल्ने, त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब यसो एकचोटि अब आएको बेला देखाइहालौँ न त, किनभने अब फेरि फेरि विदेश जानुपर्छ, अनि एकचोटि अब नेपालमा आएको बेला नेपालमा राम्रो हुन्छ, अनि देखाऊँ न त भनेर देखाएको हो। अब आइतबार एकचोटि ब्लड चेकहरू के हुन्छ, कस्तो हुन्छ, ब्लड चेक भइसक्यो, रिपोर्टमा के लेखेको छ, सो कस्तो लेखेको छ आइतबारको, शुक्रबारको, शुक्रबार भनेको आइतबार, शुक्रबारको रिपोर्टमा म देखाउँछु। सो यतिन्जेल चाहिँ हजुरहरूलाई भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। Thank you, thanks for watching. मेरो भिडियो अन्तिमसम्म आइदिनुमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone, love you all, धेरै धेरै माया, बाई बाई, गुड नाइट।